नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यो कार्यक्रम हामी विश्व सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा सञ्चालन गर्न गइरहेका छौँ र हरेक वर्ष मे 31 मा हामी यो दिवस मनाउँदै आइरहेका छौँ। दर्शकवृन्द, एक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्याको करिब 29% सुर्तीजन्य पदार्थको सेवन गर्ने गर्दछन्। सुर्तीजन्य पदार्थको सेवनबाट नसर्ने रोगहरूको भार बढिरहेको छ, जो विश्वका निम्ति पनि, विश्व जनस्वास्थ्यका निम्ति पनि एउटा चुनौती बन्दै गइरहेको छ। WHO का अनुसार सुर्तीजन्य पदार्थको सेवनको सुरुवात विशेष गरी 13 देखि 15 वर्षका उमेर समूहमा चाहिँ सुरुवात हुने भन्ने एउटा तथ्याङ्क पनि बाहिरिएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी विशेष गरी सुर्तीजन्य पदार्थको नियन्त्रण, नियमन र रोकथामका लागि र यसको जनचेतनाका लागि नेपाल सरकारले के गरिरहेको छ र सुर्तीजन्य पदार्थको सेवनबाट हुने क्यान्सर जस्तो भयानक रोगलाई कसरी रोकथाम गर्न सकिन्छ र यसले जनस्वास्थ्यमा कस्तो असर गरिरहेको छ, विशेष गरी सामाजिक, आर्थिक र वातावरणीय हिसाबले हेर्दाखेरि सुर्तीजन्य पदार्थको सेवनबाट के कस्तो जोखिम हामीले भोगिरहेका छौँ, जनस्वास्थ्यमा परेको असर, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, यो सुर्ती उद्योगको प्रभावबाट बालबालिकालाई बचाउँ भन्ने मूल मर्मका साथ यसपालिको हामीले यो विश्व धुम्रपान रहित दिवस मनाइरहेका छौँ यस नारालाई लिएर, होइन? यो नाराको मर्मबाटै मलाई चाहिँ कार्यक्रमको सुरुवात गर्न मन लाग्यो। डाक्टर भक्त केसी, बालबालिकालाई जोडेर हेरेका छौँ यसपालि हामीले सुर्ती उद्योगसँग, होइन, जो एकदमै जरुरी पनि छ, महत्त्वपूर्ण छ भन्ने पनि हामीलाई लागिरहेको छ। के भन्न चाहनुहुन्छ?
अब यसको मर्म भनेकै के हो भन्दाखेरि चाहिँ जहिले पनि सुर्तीजन्य उत्पादन गर्ने कम्पनीहरूले बालबालिकाहरूलाई चाहिँ लक्षित गरेर आफ्ना कार्यक्रमहरू र आफ्ना विज्ञापनहरू चाहिँ गरिरहेका हुन्छन् अथवा मार्केटिङ गरिरहेका हुन्छन्। र त्यसको पछाडि फेरि के हुन्छ त भन्दाखेरि चाहिँ सयौँ मान्छेहरूले वर्षेनी, लाखौँ मान्छेहरूले वर्षेनी सुर्तीजन्य पदार्थ चाहिँ छोडिरहेका हुन्छन्, होइन?
हजुर।
अनि लाखौँ मान्छेहरू चाहिँ मरिरहेका हुन्छन्। अनि त्यसको चाहिँ कम्पेन्सेसनको लागि यिनीहरूले चाहिँ युथहरूलाई, खास गरी किशोर किशोरी र बालबालिकाहरूलाई चाहिँ लक्षित गरेर नयाँ चाहिँ उनीहरूका कस्टमर भनौँ, युजरहरूलाई चाहिँ उनीहरूले बढाउनु पर्ने हुन्छ। त्यसो भएर चाहिँ उनीहरूले जहिले पनि बालबालिका, किशोर किशोरी र युथहरूलाई चाहिँ टार्गेट गरेर आफ्नो चाहिँ कार्यक्रम बनाइरहेका हुन्छन् र त्यसैलाई नै लक्षित गरेर त्यसलाई कसरी चाहिँ काउन्टर गर्न सकिन्छ त्यो आधारमा नै हामीले यो नारा चाहिँ अहिले तय गरेको छ नेपालीमा पनि।
हजुर। धुम्रपान तथा सुर्तीजन्य पदार्थ भन्ने बित्तिकै हामीले चाहिँ धेरै कुराहरू बुझ्न जरुरी छ, होइन? जो चाहिँ धुम्रपान मात्रै होइन, सिगरेट मात्रै होइन, चुरोट मात्रै होइन, बिडी मात्रै होइन भनेर गुटखादेखि लिएर अहिले त फेरि हामी त मोडर्न एज भनेर फेसनको रूपमा के अरे ई सिगरेटका कुराहरू छन्, होइन, अन्य कुराहरू पनि छन्, होइन, ती सबै पर्छन्, होइन यसमा?
अब हामी सबैले चाहिँ के बुझ्न जरुरी छ भनेपछि अहिले विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कले के भन्छ, नेपालमा धुम्रपान अथवा सुर्तीजन्य पदार्थको सेवनबाट प्रत्येक दिन 75 देखि 80 जना मान्छेको मृत्यु हुन्छ। यो त एकदमै भयावह स्थिति हो।
हजुर।
त्यही भएर यसलाई चाहिँ अब हामी सबैले सबै आफ्नो ठाउँबाट सक्ने जसरी सकिन्छ त्यसरी नै हामी सबैले चाहिँ यसको विरुद्धमा चाहिँ लाग्न जरुरी छ। अब धुम्रपान, अब म क्यान्सर रोग विषय भएको नाताले अहिले मैले पाटनमा प्रत्येक दिन केही नभए पनि 30 देखि 40 जनालाई चाहिँ मैले केमो दिन्छु, डे केयर केमो भन्छ हामीले।
हजुर।
तिनीहरूको इतिहास कोट्याउँदै गयो भने एउटा अस्पतालमा, हजुर नेपालको एउटा अस्पतालमा तिनीहरूको इतिहास कोट्याउँदै गयो भने 30 देखि 35 जनामा लगभग 25 देखि 30 जना जतिको चाहिँ इतिहास चाहिँ धुम्रपान अथवा सुर्तीजन्य पदार्थको सेवन गरेको हुन्छ।
एउटा अस्पतालमा भनौँ न। हजुर। हजुर। हजुर।
त्यही भएर पनि यो चाहिँ भयावह हुँदैछ। कुनै पनि खराब कुलतमा लतमा फस्ने भनेको नै टिनेजरहरू हो, किनकि टिनेजरहरूको चाहिँ एउटा ब्रेन म्याच्योर भइसकेको हुँदैन।
हजुर।
उनीहरूलाई कुनै राम्रो कुरा छ भनेर अथवा फल्स इम्प्रेसन दियो भने चाहिँ सजिलै आकर्षित हुन्छन्। अहिले चाहिँ यो सुर्ती उत्पादक कम्पनीहरूले पनि त्यही गरिरहेछन्।
हजुर।
तपाईँले भने जस्तो यो धेरै कुरा छन्, अझ ई सिगरेटमा पनि भ्याप भन्ने एकदमै चलिरहेको छ।
हजुर।
त्यही भएर मेरो के चाहिँ नम्र निवेदन छ, यो सबै कुनै पनि चाहिँ मात्रामा चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो छैन र यसलाई चाहिँ सकभर हामीले सुरुवातै नगर्ने। अझ म चाहिँ के भन्न चाहन्छु, यो जसले चाहिँ बेचबिखन अथवा विज्ञापन गरिरहेछ उहाँहरूले पनि के विचार गर्नुपर्छ, यो चाहिँ अरू मान्छे मात्र नभएर उहाँहरूको भोलि छोराछोरी नै, आफ्नो घरको परिवार नै यसमा चाहिँ इन्भल्भ हुनसक्छ। त्यही भएर पनि हामीले चाहिँ यसलाई चाहिँ निरुत्साहित पार्नुपर्छ। तपाईँले भनेको जस्तै गरेर यो चुरोटको चाहिँ विभिन्न फर्महरू चाहिँ बजारमा प्रशस्त मात्रामा देखिन्छ।
हजुर।
त्यसको लागि चाहिँ अब सरहरूको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय, अब नियम निकाय संस्थाले चाहिँ एकदमै स्ट्रङ नियम कानुन पनि बनाउन जरुरी देख्छु मैले।
हजुर।
हजुर, जस्तै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र भनेको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चाहिँ यो टोब्याको कन्ट्रोलको लागि होइन एउटा फोकल पोइन्टको रूपमा चाहिँ रहेको छ होइन। सुर्तीजन्य पदार्थको नियन्त्रण रोकथामका लागि चाहिँ यहाँहरूका हालका कार्यहरू चाहिँ के के छन्?
हामीले खास गरी कानुनी प्रावधानहरू लागू भएको नभएको र त्यसमा संशोधन गर्नुपर्ने कुराहरू छन् भने त्यसलाई संशोधन गर्ने र अरू गाइडलाइनहरू निर्देशिकाहरूको चाहिँ कार्यान्वयन भएका छन् कि छैन भनेर चाहिँ त्यसलाई हेर्ने काम चाहिँ हामीले गर्ने गर्छौँ। अब यसमा अब तिनवटै सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। सङ्घीय सरकार त भइहाल्यो, त्यसपछि प्रदेश सरकार र स्थानीय सरकारको पनि। हामीले चाहिँ प्रत्येक वर्ष हाम्रा कानुनमा व्यवस्था गरिएका खास गरी सुर्तीजन्य पदार्थको नियन्त्रण, नियमन र त्यसको अनुगमन र प्रभावकारी चाहिँ हजुरको व्यवस्थापन गरेर त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ यसका कानुनहरू कार्यान्वयन गर्नलाई चाहिँ हामीले 753 का स्थानीय सरकारहरूलाई चाहिँ यसको बारेमा चाहिँ हामी जानकारी गराउने गर्दछौँ होइन। यसमा स्थानीय सरकारको आफ्नै भूमिका छ। खास गरी स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ सुर्तीजन्य पदार्थको निरीक्षक भनेर तोकेको छ। हाम्रो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 मा एउटा व्यवस्था गरेको छ।
हजुर।
खास गरी दफा 28 को उपदफा 3 मा हेर्नुभयो भने त्यसमा चाहिँ यो ई सिगरेट, यहाँले पहिला भने जस्तै ई सिगरेट अथवा इलेक्ट्रोनिक सिगरेट पनि भन्छौँ, त्यसलाई भ्यापिङ पनि भन्छौँ, त्यसको चाहिँ प्रयोग, त्यसको उत्पादन, त्यसको आयात, त्यसको प्रचार प्रसार पूर्ण रूपमा निषेध गरिएको भनेर चाहिँ त्यसमा व्यवस्था गरेको छ र त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ हामीले सम्बन्धित निकायहरूलाई चाहिँ पत्रचार पनि गरिसकेका छौँ र हामीले विभिन्न समन्वय पनि गरिरहेका छौँ। त्यसको अलावा अब अरू कुराहरू पनि खास गरी मास मिडियालाई पनि हामीले परिचालन गर्नुपर्ने हुन्छ होइन। विभिन्न मिडियाहरूलाई परिचालन गरेर चाहिँ यसबाट हुन सक्ने नकारात्मक असरहरूको बारेमा जानकारी गराउँदै मान्छेको व्यवहार परिवर्तनको बाटोमा चाहिँ हामीले ती कुराहरू चाहिँ जानकारी गराइरहेका हुन्छौँ। त्यसको साथसाथै अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले कम्युनिटीलाई, हामीले समुदायलाई इन्गेज गर्न सकेनौँ भने पनि हामीले सोचेको जस्तो उपलब्धिहरू चाहिँ हासिल गर्न सक्दैनौँ।
हजुर।
त्यसो भएर चाहिँ हामीले नेपालभरिकै महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहहरू, समुदायका चाहिँ अगुवाहरू होइन, राजनीतिक दलका नेताहरू सबैलाई चाहिँ हामीले इन्गेज गर्नलाई होइन, उहाँहरूलाई सक्रिय सहभागिता गराउनलाई विभिन्न खालका चाहिँ पैरवी अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ बहसहरू, छलफलहरू र कहिलेकाहीँ भर्चुअल चाहिँ वेबिनारहरू पनि सञ्चालन गरिरहेका हुन्छौँ।
हजुर, म फेरि आउँछु यहाँसँग। डाक्टर साहब, जस्तै अब धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन भन्ने बित्तिकै नसर्ने रोग, त्यसमा पनि क्यान्सर गराउँछ यसले भनिन्छ होइन। कस्तो कस्तो अङ्गमा कसरी गराउँछ यसले क्यान्सर भन्ने चाहिँ सोध्न चाहेँ मैले। हजुर।
सुर्तीजन्य पदार्थको सेवन जब हामीले गर्छौँ नि तब चाहिँ हाम्रो शरीरमा जुन नर्मल कोशिकाहरू चाहिँ परिवर्तन हुन सुरु गर्छन्। अझ हामीले भन्नुपर्दा यसले चाहिँ डिएनएलाई चेन्ज गर्छ, जसलाई चाहिँ हामीले म्युटेसन भन्छौँ। र डिएनए चेन्ज भइसकेपछि हाम्रो सेल बन्ने जुन नर्मल प्रक्रिया छ त्यो चाहिँ बिग्रिन्छ, डिस्टर्ब हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरका कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजन हुन सुरु गर्छन्।
हजुर।
र अब अहिलेसम्म चाहिँ वैज्ञानिक अनुसन्धानले पत्ता लगाइसकेको चाहिँ धुम्रपान अथवा यो सुर्तीजन्य पदार्थको सेवनले सबैभन्दा बढी असर गर्ने भनेको फोक्सोलाई।
हजुर।
हामीले 100 जना फोक्सोका क्यान्सरका बिरामीहरूलाई चाहिँ खोज्दै गयो भनेपछि त्यसमध्येमा चाहिँ 70देखि 90 जनाको चाहिँ इतिहास चाहिँ कुनै न कुनै रूपमा चाहिँ सुर्तीजन्य पदार्थको सेवन गरेको पाइन्छ।
हजुर।
र अब अहिले विश्व स्वास्थ्य सङ्गठन अथवा हामीले फलो गर्ने अमेरिकन सोसाइटी अफ क्लिनिकल अन्कोलोजीले के भन्छ भनेपछि 17 किसिमको क्यान्सर चाहिँ यो सुर्तीजन्य पदार्थको डाइरेक्ट एसोसिएसन छ।
हजुर।
त्यो भनेको सबभन्दा बढी चाहिँ हाम्रो फोक्सो क्यान्सर, हामी हेड एन्ड नेक क्यान्सर भन्छौँ, त्यो मुखको क्यान्सर, जिब्रोको क्यान्सर, नाकको क्यान्सर, घाँटीको क्यान्सर, त्यसै गरी एसोफेगस यो खाना नलीको क्यान्सर, किडनीको क्यान्सर, कलेजोको क्यान्सर, पेटको क्यान्सर, इभन महिलाहरूमा चाहिँ के अरे यो पाठेघरको मुखको क्यान्सर, डिम्बाशय क्यान्सर, यिनीहरू सबैको चाहिँ सुर्तीजन्य पदार्थसँग चाहिँ एकदमै डाइरेक्ट एसोसिएसन छ।
हजुर। भनेपछि सुर्तीजन्य पदार्थमा चाहिँ धेरै मात्रामा चाहिँ हानिकारक तत्त्वहरू हुने भयो, यसरी पनि बुझौँ।
अहिलेसम्म चाहिँ विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भनेपछि 70 प्रकारको चाहिँ क्यान्सर बनाउने तत्त्व चाहिँ यो सुर्तीजन्य पदार्थमा पाइन्छ।
हजुर।
त्यसमध्येमा पनि 4वटा चाहिँ एकदमै भयानक र डेन्जर छन्। त्यही भएर पनि हामीले चाहिँ अब सुर्तीमा यो नहोला, चुरोटमा यो नहोला भन्दा 70वटा प्रकारका जुन यो कार्सिनोजेन छन् यिनीहरू कुनै न कुनै फर्ममा चाहिँ सबै खालका यो सिगरेटका अथवा सुर्तीजन्य पदार्थको रूप र रङमा चाहिँ भेटिरहेको पाइन्छ।
हजुर। हजुर, जस्तै WHO को तथ्याङ्क अघि मैले सुरुवातमा राख्दै थिएँ, 13देखि होइन 15 वर्षका टिनेजर्सहरूले चाहिँ सुरुवात गर्दा रहेछन्, सुरुमा चाख्ने हिसाबले या साथीभाइको लैलैमा लागेर हुन्छ के हिसाबले, त्यो पछाडि त्यही कुरा चाहिँ लत बन्दै जाने गर्छ र पछि ठुलो हुन्जेलसम्म पनि छोड्न नसक्ने अवस्थामा पुगेका हुँदो रहेछन् होइन।
हजुर हजुर हजुर।
तर यसरी फेरि यसले क्यान्सर गराउँछ भन्दाखेरि चाहिँ के यसलाई चाहिँ समय लाग्छ क्यान्सर गराउनलाई चाहिँ?
अहिले आजभन्दा 4-5 वर्ष अगाडि एउटा चाहिँ ल्यान्सेट भन्ने जर्नलमा चाहिँ के पब्लिस भएको थियो भनेपछि यो सुर्तीजन्य पदार्थको लत चाहिँ जति सानो उमेरमा चाहिँ सुरु भयो त्यति नै यो छुटाउन गाह्रो हुँदो रहेछ।
हजुर।
जस्तै 55-60 वर्षको उमेरमा हामीले सुर्तीजन्य पदार्थ खान सुरु गऱ्यौँ भनेपछि त्यो छुटाउन सजिलो छ, तर यो टिनेजर उमेरमा अथवा अझै सानो उमेरमा चाहिँ हामीले यो सुरु गऱ्यौँ भनेपछि छुटाउन एकदमै गाह्रो छ।
हजुर।
अब त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो धेरै यङ मान्छेहरूलाई चाहिँ क्यान्सर भइरहेको हुन्छ, स्पेसली मुखको क्यान्सरहरू। किनकि हाम्रो स्कुल पढ्ने विद्यार्थीहरूले जस्तै 12, 13, 14 वर्षका विद्यार्थीहरूले चाहिँ चुरोट खान सुरु गर्छन्, अनि त्यो समय चाहिँ अर्को 5देखि 10 वर्षमा चाहिँ ठ्याक्क तिनीहरूको चाहिँ 30-35 वर्षको उमेर हुन्छन् तिनीहरू। अनि त्यो उमेरमा चाहिँ मुखको क्यान्सरहरू, कलेजोको क्यान्सरहरू, किडनीको क्यान्सरहरू अहिले चाहिँ हामीले धेरै चाहिँ यङ जेनेरेसनमा चाहिँ क्यान्सर भइरहेको पाइरहेको चाहिँ एउटा मुख्य कारण चाहिँ यो पनि हो।
हजुर। हजुर। जस्तै आज हामीले यहाँ चर्चा गरिरहँदाखेरि अनि विशेष गरी बालबालिकाहरूलाई चाहिँ सुर्तीजन्य उद्योगबाट टाढा राखौँ भन्ने मूल मर्मका साथ, मूल स्लोगनका साथ यो विश्व सुर्तीजन्य रहित दिवस मनाइरहँदाखेरि नि यहाँले अघि सुरुवातमा भन्नुभयो आम सञ्चारसँग पनि जोडेर यहाँले चाहिँ प्रचार प्रसारका अवेरनेसका कार्यहरू गर्ने एनएचइआइसिसीले गरिरहेको छ होइन। अब यस्ता गर्दा यो कार्य गर्दाखेरि पनि हामीले फोकस ग्रुप चाहिँ कहाँ गरिरहेका छौँ, हाम्रो टार्गेटेड अडियन्स चाहिँ कहाँ रहेछ त भन्ने कुरा, सूचना कहाँ सम्प्रेषण गरिरहेका छौँ, कहाँ प्रवाह गरिरहेका छौँ, कुन मिडियम मार्फत गरिरहेका छौँ भन्ने कुरा पनि एकदमै जरुरी हुन आउँछ होइन। यो सञ्चार माध्यममा चाहिँ के गरिराख्नु भएको छ यहाँले? जस्तै यही स्लोगनलाई मात्रै हेर्ने हो भने पनि हामीले यसभन्दा अगाडिका सूचनाहरू, अवेरनेसका ती पम्पलेटहरू हेर्दाखेरि चाहिँ अलिकति वयस्क मान्छेहरू, युथ 40भन्दा माथि कटेको मान्छेहरूलाई हामीले प्रयोग गरिरहेका छौँ नि त होइन। अब त त्यसमा पनि परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ देखियो होइन।
हामीले अब युथहरूलाई टार्गेट गर्नलाई हाम्रा कार्यक्रमहरूमा चाहिँ अरू फरक तरिकाले पनि गरिरहेका छौँ।
हजुर।
त्यसमा चाहिँ खास गरी विद्यालय स्तरमा, स्कुल लेभलमा नै विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम, खासमा चाहिँ त्यसमा सुर्तीजन्य पदार्थहरूबाट कसरी बचाउने भनेर त्यो एउटा चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ होइन।
हजुर।
त्यो पनि स्थानीय सरकारलाई चाहिँ सशर्त अनुदानबाट हामीले कार्यक्रम हजुर सञ्चालन 753 पालिकामै सशर्त अनुदान मार्फत त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ।
अहिले सञ्चालनमा आइरहेको छ। हजुर।
भनेपछि हामीले विद्यालय यो युथहरूलाई र यहाँले भने जस्तै यो ग्लोबल युथ टोब्याको सर्वे भन्छ, 13 देखि 15 वर्ष उमेर समूहमा त्यो सर्वे गरिन्छ र त्यो सर्वेमा चाहिँ 20% के अरे बालबालिकाहरूले त्यही उमेरमा चाहिँ सुरुवात गरिसकेको भनेर चाहिँ अध्ययनहरूले चाहिँ बताएको छ। त्यसो भएर त्यो समूहलाई टार्गेट गर्ने गरी विद्यालय चाहिँ स्तरमै कार्यक्रममा सञ्चालन भइरहेको अवस्था छ होइन।
हजुर।
विभिन्न पालिकामा त्यो भइरहन्छ।
कुन माध्यमबाट हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ भनेको अहिले त हात हातमा मोबाइल छ होइन, हामी स्मार्ट मोबाइल भन्छौँ, स्मार्ट पिपल भन्छौँ अहिले होइन, डिजिटल वर्ल्ड भनिरहेका छौँ होइन।
हजुर हजुर अरू हो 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 हजुर
ती युवाहरूलाई फोकस ग्रुपसँगको उनीहरूको हातमै त्यो सन्देशहरू पुर्याउनलाई हामीले कतिको कोसिस गरेका छौँ, सोसियल मिडिया प्लेटफर्महरूलाई कतिको प्रयोग ल्याइरहेका छौँ। र अर्को कुरा पनि मैले थपै ब्यारियर, जहिले पनि भाषा ब्यारियर हुन्छ होइन, ल्याङ्ग्वेजका कुराहरूलाई, भाषाका कुराहरूलाई विभिन्न समुदाय वर्गहरूको भाषाहरूको प्रयोग हामीले कतिको गरिरहेका छौँ भन्ने कुरा पनि मैले थपेँ यहाँ प्रश्न।
ए एक्ज्याक्टली। अझै म त्यो अलि भित्र छिर्ने हो भने हाम्रो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनले पनि के व्यवस्था गरेको छ भने 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण पनि गर्न पाइँदैन होइन, उनीहरूलाई गर्न पनि हुँदैन, उनीहरूलाई गर्न लगाउन पनि हुँदैन भनेर चाहिँ कानुनले पनि व्यवस्था गरेको छ।
हजुर। हजुर। हजुर।
उनीहरूको अधिकारलाई चाहिँ सुरक्षित गरेको छ, जसरी संविधानले चाहिँ सुरक्षित गरे जस्तै। अनि अब त्यसपछि अब त्यो अडियन्स यहाँले भने जस्तै बालबालिकाहरू चाहिँ खास गरी डिजिटल मिडियामा अलि बढी अभ्यस्त हुने होइन, मोडर्न मिडियामा अलि अभ्यस्त हुने भावनाले चाहिँ हामीले अहिले चाहिँ जति पनि म्यासेजहरू चाहिँ बनाएका छौँ सुर्तीजन्य पदार्थ नियन्त्रण, नियमन, रोकथाम र त्यसले पुर्याउन सक्ने हार्मका कुराहरू अथवा जोखिमका कुराहरू, खतराका कुराहरूलाई चाहिँ हामीले डिजिटल मिडियाहरूलाई पनि प्रयोग गरिरहेका छौँ।
हजुर।
खास गरी हामीले अहिले प्रयोग गरिरहेको भनेको चाहिँ फेसबुक, सोसल मिडियामध्ये चाहिँ फेसबुकलाई अलि बढी प्रयोग गरिरहेका छौँ, जसमा चाहिँ अनि त्यसको साथसाथै भाइबर मिडियालाई पनि हामीले युज गरिरहेका छौँ होइन।
हजुर। लोकल ल्याङ्ग्वेज पनि हुन्छ यहाँहरूको?
हजुर। अनि त्यसको साथसाथै अब नेपालमा अब धेरै के अरे भाषाहरू भाषाभाषीहरू बोलिने आम नागरिकहरू हुनुहुन्छ र उहाँहरू सबैलाई लक्षित गरेर चाहिँ विभिन्न स्थानीय भाषाहरूमा पनि हामीले ती म्यासेजहरूलाई चाहिँ अनुवाद गरेर प्रसारण प्रकाशन गरिरहेको अवस्था छ।
हजुर।
खास गरी अब जस्तो अवधि भाषामा, मैथिली भाषामा, होइन, गुरुङ भाषामा, मगर भाषामा, थारू भाषामा लगायतका विभिन्न भाषामा पनि हामीले म्यासेजहरू चाहिँ अनुवाद गरेर त्यसलाई चाहिँ ट्रान्सलेट गरेर अनि त्यसरी प्रसारण र प्रकाशन चाहिँ गरिरहेको अवस्था छ।
हजुर। हजुर डाक्टर साहब, जस्तो क्यान्सर होइन, सुर्तीजन्य पदार्थको कारणबाट चाहिँ क्यान्सर निम्ताउँछ यसले अन्तत छोडेन भने होइन, सुर्तीजन्य पदार्थ छोड्ने साथ क्यान्सर हुन्छ अथवा धेरै लङ टर्मसम्म कसैले सुर्तीजन्य पदार्थ सेवन गरिराख्नु भएको छ 10 वर्ष 20 वर्ष भयो र उहाँले छोड्न चाहनुहुन्छ भने पनि त उहाँको स्वास्थ्यमा त असर पर्छ नि होइन, के भन्न चाहनुहुन्छ यस्तोमा?
हजुर हजुर। अब अहिले चाहिँ अब हामी सबै एभिडेन्स बेस्ड कुरा गर्ने हो होइन। त्यसमा चाहिँ एभिडेन्सले के भन्छ, जति पनि तथ्याङ्कहरू अथवा रिसर्चहरू अनुसन्धानले के भन्छन् भनेपछि आज सुर्तीजन्य पदार्थको सेवन गरेर भोलि क्यान्सर हुने होइन, यसको लागि चाहिँ केही समय लाग्छ।
हजुर।
त्यो चाहिँ 10 वर्षदेखि 15 वर्ष हुनसक्छ, कसैलाई 10 वर्ष कसैलाई 15।
हजुर।
तर जब हामी यो छोड्छौँ नि, यो छोडेको चाहिँ एक दिनमा नै हाम्रो चाहिँ शरीरमा चाहिँ परिवर्तन आउन सुरु गर्छ। भनेको यो जुन हाम्रो जुन सुर्तीजन्य पदार्थको जुन चाहिँ कार्सिनोजिनहरू छन् शरीरमा, तिनीहरू बिस्तारै निस्किन सुरु गर्छन्। त्यही भएर चाहिँ यदि हामीले चाहिँ सुर्तीजन्य पदार्थ चाहिँ आजै छोड्यौँ भनेपछि हाम्रो शरीरमा चाहिँ 25 देखि 30% परिवर्तन त भोलिदेखि नै आउन सुरु गर्छ। त्यही भएर चाहिँ हामी सबैलाई के भन्छौँ, तपाईँले कहिलेदेखि खाइराख्नु भएको छ त्यसमा नडराउने नआत्तिने, तर आजबाट नै छोडौँ।
हजुर, तर आजबाट छोड्नु पर्यो। हजुर।
आजबाट छोड्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ क्यान्सर लाग्ने सम्भावना चाहिँ 90%बाट घटेर चाहिँ 5 देखि 10% मात्रै आउँछ।
हजुर।
त्यही भएर पनि हामी सबैले चाहिँ यो सुर्तीजन्य पदार्थको सकभर सुरुवातै नगरौँ। यदि सुरु गरेका छौँ भने पनि आजभन्दा पनि अहिलेदेखि नै यो हाम्रो इन्टरभ्यू सुनिसकेपछि चाहिँ छोड्ने चाहिँ प्रण गरौँ।
हजुर। हजुर, र छोड्न पनि सकिन्छ।
मजाले सकिन्छ। अहिले त पहिला पहिला चाहिँ यो छोड्दाखेरि चाहिँ लत लाग्छ अथवा छोड्न गाह्रो हुन्छ भन्थे। अब अहिले त हाम्रो स्वास्थ्य मन्त्रालयले पनि एउटा गाइडलाइन्स बनाइरहेछ।
हजुर।
उहाँहरूले सरहरूले पनि अस्ति हामी गाइडलाइन्समा सँगै थियौँ, कसरी चाहिँ यो जो चाहिँ क्रोनिक युजरहरू छन् उनीहरूलाई चाहिँ कसरी छोडाउने, यसको लागि हामी सरसल्लाह पनि दिन्छौँ। अहिले त हामीहरूले अब स्वास्थ्य कर्मीहरूले त यो निःशुल्क, यदि कसैले चाहिँ सुर्तीजन्य पदार्थको सेवनलाई छोड्न चाहन्छ भनेपछि हामीले निःशुल्क परामर्श पनि दिइरहेछौँ। अब अहिले वीर अस्पतालमा सुरु भइसकेको छ, पाटनमा पनि अब हामीले चाहिँ सुरु गर्ने छौँ केही समयमा।
हजुर।
त्यही भएर चाहिँ यदि तपाईँहरू छोड्न चाहनुहुन्छ भनेपछि तपाईँहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ हामी सधैँ हाजिर छौँ र तयार छौँ।
हजुर। परिवारमा कोही नै सदस्यलाई क्यान्सर भयो भने त्यो परिवारको मानसिक अवस्था, सबै सदस्यहरूको मानसिक अवस्थादेखि लिएर आर्थिक अवस्थादेखि लिएर सबैतिर त नकारात्मक असर त पर्ने भयो नि होइन डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
अहिलेसम्म सुर्ती अथवा सुर्तीजन्य पदार्थ अथवा धुम्रपान गरेर कुनै पनि एउटा पनि फाइदा छैन। त्यो सबै हाम्रो जो फल्स भन्छौँ नि हामीले, त्यो स्युडो इम्प्रेसन मात्रै हो।
हजुर।
त्यसलाई हामी सबैले छोड्न जरुरी छ। अब यदि हामीले सुर्तीजन्य पदार्थ सेवन गऱ्यो भने क्यान्सर मात्रै होइन, हाम्रो डायबिटिज, मुटु हार्ट एट्याकहरू, मुटुका रोगहरू, स्ट्रोकहरू, कति धेरै रोगहरू छन्।
हजुर।
त्यही भएर चाहिँ सुर्तीजन्य पदार्थको सेवनले अहिले हाम्रो समाज यति नेगेटिभतिर गइसक्यो कि प्रत्येक दिन 70 देखि 80 जना मान्छेको मृत्यु भइरहेको छ। अनि इभन हामीले चाहिँ खर्चको कुरा गर्ने हो भनेपछि भर्खरै WHOले एउटा के स्ट्याटस निकालेको छ भनेपछि लगभग 8 बिलियन संसारमा चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ बेचबिखन, विज्ञापन र सेवनको लागि त्यति खर्च हुन्छ। त्यो 8 बिलियन डलर भने त मलाई लाग्छ नेपाल जस्ता अर्को 20वटा देशको चाहिँ के अरे यो राष्ट्रिय ऊ पनि हो, बजेट पनि हो।
हजुर।
त्यही भएर चाहिँ हामी सबैले चाहिँ यसलाई चाहिँ कसरी निर्मूलीकरण गर्ने, घटाउने अथवा बन्दै गर्ने भन्ने विषयमा चाहिँ हामी सबैले हातमैलो अथवा मिलेर चाहिँ अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ।
हजुर, र यो सम्भव पनि छ।
यो सम्भव छ।
गर्भवती महिलाले होइन सुर्तीजन्य पदार्थ किन्न नपाउनेदेखि लिएर 18 वर्ष मुनिका बालबालिकाले चाहिँ सुर्तीजन्य पदार्थहरू किन्न नपाउने नियमावलीमा उल्लेख गरिएको छ। त्यस्तै सार्वजनिक स्थलमा चाहिँ सुर्तीजन्य पदार्थको सेवन गर्न नपाउने त्यसको पनि जरिवाना तोकिएको छ होइन। त्यसै गरी अन्य विभिन्न सामान्य गतिविधि, दैनिक गतिविधिमा हामी जुन हिँड्छौँ, हिँडडुल गर्छौँ, दैनिक कार्य गर्छौँ, त्यसमा पनि प्रतिबन्धित रहेको छ सुर्तीजन्य पदार्थको सेवन चाहिँ होइन। तर फेरि कार्यान्वयन पक्षकै कुरा आउँछ। यहाँले अघि नै भनिसक्यो स्थानीय तहसम्म हामीले यसको जिम्मेवारी तोकिसकेका छौँ केन्द्रबाट भनेर भनिरहँदाखेरि पनि नि यो कार्यान्वयन तह चाहिँ कस्तो छ, कार्यान्वयन भएको छ कि छैन, कतिको प्रभावकारी छ भन्ने नियमन गर्ने निकाय चाहिँ यहाँहरू होइन, त्यो पनि जिम्मा यहाँहरूकै होइन र?
यहाँले सही भन्नुभयो। खास गरी हाम्रो कानुनहरू चाहिँ एकदमै भन्नाले एक हिसाबले चाहिँ एकदमै बृहत्तर कम्प्रिहेन्सिभ छन्, कानुनहरूमा समस्या छैन होइन।
हजुर।
तर कानुन एक हिसाबले चाहिँ हुनु भनेको पनि एउटा ठुलो कमिटमेन्ट, राज्यको चाहिँ ठुलो कमिटमेन्ट हो होइन भन्छ त्यसलाई चाहिँ।
हजुर।
अब त्यसको कार्यान्वयनको पक्षमा हेऱ्यो भने यो एउटा पक्षले मात्रै गरेर सम्भव हुने विषय पनि छैन हाम्रो भित्र, होइन? तिनवटै सरकार त आफ्नो कुरा छँदैछ।
हजुर, जस्तो भुटान जस्तो देशमा त बिक्री वितरणमै रोक लगाइएको छ, हामीले त यहाँ खुल्ला बिक्री वितरण गर्न पाइँदैन भन्दाखेरि त्यसमा पनि रोक लगाउन सकेका छैनौँ।
त्यसपछि हजुर हजुर एक्ज्याक्टली। अब यस्तो यो विश्वव्यापी रूपमा चाहिँ खुल्ला रूपमै बिक्री वितरण गर्न चाहिँ फेरि गाह्रो रहेछ, अलिकति स्मोगलिङ हुन सक्ने, होइन? त्यसलाई चाहिँ रोक्न चाहिँ गाह्रो हुने रहेछ। यसलाई चाहिँ खास गरी नियमनै गर्न सक्यो भने अलि व्यवस्थित गर्न सकिने रहेछ।
हजुर।
खास गरी जुन उमेर समूहले आफूलाई थाहा पाइ पाइ खान्छ भने त्यो एउटा अर्को पाटो हो, होइन? त्यो हिसाबले चाहिँ नियमन गर्नुपर्छ भन्ने मान्यता राख्छ। अब यसमा कार्यान्वयनको पक्षमा चाहिँ केही समस्याहरू छन्, तर चाहिँ त्यो कानुनका भित्री पाटोहरू खास गरी त्यसलाई चाहिँ त्यो भित्र छिरेर चाहिँ बुँदा वाइज कुराहरू गऱ्यो भने केही चाहिँ राम्रा पक्षहरू छन्, होइन?
हजुर।
अब जस्तो हामीले सार्वजनिक स्थलमा धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन गर्न हुँदैन, होइन? त्यहाँ चाहिँ निषेध गरिएको छ भनेर भनेका छौँ। त्यसमा अहिले हेऱ्यो भने त्यो भित्रका 8वटा सार्वजनिक स्थलहरू छन्। त्यो मध्ये हेऱ्यो भने अब जस्तो कुनै पनि सरकारी यहाँहरूले चाहिँ कार्यालय हेर्नुभयो, होइन? अनि त्यसपछि चाहिँ मानौँ गाडी, यो बसलाई पनि, होइन, सवारीका साधनलाई पनि सार्वजनिक स्थल भनेको छ।
हजुर, ती सार्वजनिक स्थलहरू पनि अब चाहिँ परिमार्जन हुनुपर्छ भन्ने एक किसिमको बहस पनि चलेको छ, होइन?
हजुर, जस्तो यसमा चाहिँ कस्तो छ भने ती केही सार्वजनिक स्थलहरूमा चाहिँ जस्तो अहिले पार्कहरूमा हेर्नुभयो भने पनि त्यति धेरै चाहिँ गरेको, प्राइभेट अफिसहरूमा पनि चाहिँ धुम्रपान गरेको चाहिँ हामी देख्दैनौँ।
हजुर। हजुर।
तर यद्यपि समस्या कहाँनिर छ भने सबभन्दा ठुलो समस्या भनेकै होटेलहरूमा, रेस्टुरेन्टमा र बारमा यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ धुम्रपान गरिन्छ, जुन चाहिँ सार्वजनिक स्थल भनेर चाहिँ कानुनले चाहिँ भनिएको छ।
हजुर।
त्यसलाई नै टार्गेट गर्ने गरी पनि हामीले केही कार्यक्रम सुरुवात गरेका छौँ। खास गरी त्यहाँ काम गर्ने, त्यो क्षेत्रमा काम गर्ने खास गरी इम्प्लोइहरू र इम्प्लोयरहरू दुवैलाई चाहिँ राखेर पनि हामीले कार्यक्रम चाहिँ सुरुवात गर्न गइरहेका छौँ।
हजुर।
अब त्यसको साथसाथै एउटा अर्को चाहिँ हाम्रो कार्यान्वयन नभएको अवस्था चाहिँ कस्तो भन्दाखेरि 18 वर्ष मुनिको बालबालिकालाई नबेच्ने भन्ने कुरा चाहिँ कार्यान्वयन भएको छैन।
हजुर।
तर यसलाई चाहिँ हामी सबै जिम्मेवार हुन सक्यो भने, होइन, जो व्यापारी हुनुहुन्छ उहाँलाई हामीले लाइसेन्स दिएर मात्रै बिक्री वितरण गर्ने भनेका छौँ।
हजुर।
त्यो स्थानीय सरकारले चाहिँ नै अधिकार, जस्तो हामीले समग्र देशको कहाँ कस्तो भइरहेको छ भन्ने पाटोलाई चाहिँ फाइनली अनुगमन गर्ने त हो, तर कार्यान्वयन गर्ने ठाउँमा अथवा कारबाही गर्ने सबै कुराहरू चाहिँ स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार नै दिएको छ।
हजुर।
त्यसो भएर हामी सबैको दायित्व, साझा जिम्मेवारी चाहिँ के छ भन्दाखेरि सुर्तीजन्य पदार्थको यो असरबाट मुक्त गर्नलाई चाहिँ हामी सबै चाहिँ सक्रिय रूपमा लाग्न सक्यो भने चाहिँ यो कार्यान्वयन जुन अलिकति फितलो पनि देखेको छ, यसलाई चाहिँ हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छौँ।
सबै कुरा केन्द्रबाट नियन्त्रण हुनुपर्छ भन्ने पनि छैन नि त, स्थानीय तहमा त यहाँले त हजुर, यहाँले त अधिकारहरू त बाँडिदिइसक्नु भएको छ नि त, होइन?
त्यो सम्भावना पनि छैन अहिले। हजुर,
जिम्मेवारीहरू त बाँडिदिइसक्नु भएको छ नि त, होइन? त्यो हिसाबले जुन रूपमा हुनुपर्ने थियो एउटा अवसर पनि थियो नि त यो सङ्घीय सरकार भनेको त अहिले, होइन, यो नियन्त्रण गर्नको लागि त्यो अवसरको चाहिँ फाइदा हामीले उठाउन सकिरहेका छैनौँ या भनौँ अझै प्रभावकारी बन्न चाहिँ सकिरहेको छैन।
अवश्य पनि हो।
जस्तै डाक्टर साहब, क्यान्सर क्यान्सर भनिरहेका छौँ आज हामी, सुर्तीजन्य पदार्थको सेवनबाट क्यान्सर हुन्छ, यसमा दुई मत छैन, होइन? कसरी थाहा पाउने अथवा सुर्तीजन्य पदार्थको सेवनले चाहिँ अब मैले छोड्नुपर्ने अवस्था आयो, मलाई यसले असर गर्दैछ भन्ने कुराको त्यस्तो भान पनि हुन्छ?
त्यो सुर्तीजन्य खाइसकेपछि मलाई क्यान्सर होला अथवा हुने अवस्था आउला अनि म छोडौँला, त्यतातिर हामी सोच्दै नसोचौँ। हामी चाहिँ त्यो सुरु नै नगरौँ।
सुरु नै नगरौँतिर जानुहुन्छ यहाँ। हजुर।
त्यो चाहिँ किनकि अहिले जति पनि तथ्याङ्कहरू छन्, जति पनि अनुसन्धानहरू छन्, उनीहरूले के बनाएको छ भनेपछि सुर्तीजन्य पदार्थको सेवन मात्रै कम गर्यो भनेपछि 90% क्यान्सर रोगका बिरामीहरू चाहिँ हुँदै हुँदैनन्, एक्जिस्टै गर्दैनन्।
हजुर।
अब हामीले चाहिँ गरिरहेछौँ भनेपछि चाहिँ आज अथवा अहिलेदेखि नै छोड्नु पर्यो। तर कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ क्यान्सरको लक्षणहरू के के हुन्छ भन्दाखेरि क्यान्सर त अब एउटा ठुलो,
साइलेन्ट किलर भन्नुहुन्छ नि त यहाँहरू, होइन? थाहा पाइँदैन भन्नुहुन्छ नि त।
अब यो हामीले चाहिँ साइलेन्ट किलर भनेर कुनै कुनै क्यान्सरलाई भन्छौँ, तर ओभरअल क्यान्सरको पक्षमा पनि हामी क्यान्सर रोग, म अब क्यान्सर डाक्टर भएर क्यान्सर रोग लाग्दैमा डराउनु पर्दैन भन्छु म फेरि।
हजुर। हजुर हजुर।
यदि हामीले चाहिँ सुर्तीजन्य पदार्थको सेवन गरेनौँ, हाम्रो चाहिँ वेटलाई मेन्टेन गऱ्यौँ, ओजनलाई मेन्टेन गऱ्यौँ, हेल्दी वेट राख्यौँ भनेपछि 90 देखि 95% क्यान्सरको जोखिमबाट हामी टाढा भयौँ। त्यो बाहेक अरू कुराहरू छन्, जस्तै उदाहरणको लागि चाहिँ हाम्रो जेनेटिक कारणहरू हुन्छ, हाम्रो लाइफ स्टाइल, जस्तै अब अहिले चाहिँ कस्तो छ भने चाहिँ इकोनोमिक रेभोल्युसनको जमाना छ, हाम्रो चाहिँ सफलताको मापक बनाएर नै हामीले कति पैसा कमायौँ, कति काम हाम्रो जब हुन्छ। त्यही भएर हामीले सबै कुरा बिर्सेर के गर्छौँ, काम काम मात्रै गर्छौँ, आराम गर्दैनौँ, हामी एक्सर्साइजै गर्दैनौँ।
हजुर।
त्यही भएर चाहिँ हाम्रो एक्सर्साइज पनि कम, यी कुराहरूलाई पनि हामीले चाहिँ मेन्टेन गर्नुपर्छ। र क्यान्सर रोगको लक्षण के हुन्छ? यो क्यान्सर रोग अलिकति भेग टर्म भयो, किनकि हाम्रो अङ्ग अनुसारको चाहिँ लक्षण देखिन्छ।
हजुर।
उदाहरणको लागि फोक्सोको क्यान्सर हुन लाग्छ भनेपछि सबभन्दा पहिला चाहिँ खोकी अथवा हाम्रो चाहिँ स्वर दासिने अथवा चाहिँ खोक्दाखेरि चाहिँ खकारमा रगत आउने, हामीले नचाहँदा नचाहँदै ओजन घट्ने, यस्ता खालका लक्षणहरू चाहिँ फोक्सो क्यान्सरमा देखिन्छ। यस्ता कुनै पनि लक्षणहरू देखिए भनेपछि हामी चाहिँ लुकाएर नबस्ने।
जनचेतनाकै कुरा आउँछ होइन, माससम्म पुग्ने, मास पिपलसँग हामी कसरी पुग्ने भन्ने कुरा नै प्रमुख आउँछ होइन डाक्टर भक्त?
हो,
विशेष गरी डाक्टर साहबले पनि एकदमै राम्रो कुरा यहाँ राखिराख्नु भएको छ। सुरुवातै नगरौँ न होइन, भोलि क्यान्सर हुन्छ यसको उपचार गर्छु, यसका लक्षण थाहा पाइराखौँ भन्दा त बरु सुरुवातै नगरौँ, सबभन्दा राम्रो उपाय नै त्यही हो भनिरहँदाखेरि नि अब हामी कसरी अगाडि बढ्नुपर्छ होला?
हामीले चाहिँ कमिटमेन्ट गर्न सक्यौँ भने होइन, जो सेवनकर्ता हुनुहुन्छ उहाँहरू आफैले चाहिँ कमिट गर्नुभयो, म छोड्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभयो भने छोड्न सकिन्छ होइन। त्यसको साथसाथै एकदमै गाह्रो छ भने हाम्रो नेपाल सरकारका विभिन्न स्वास्थ्य संस्था छन्, स्वास्थ्य संस्थामा गएर चाहिँ केही सल्लाह लिनुभयो भने पनि छोड्नमा चाहिँ सहज हुन्छ, छोड्नै नसकिने भन्ने चाहिँ होइन। यति सुन्दर जीवनलाई चाहिँ यहाँहरूले यो लहैलहैमा लागेर होइन, नबुझेर होइन, नथाहा पाएर अथवा यसको चाहिँ समस्या पछि हुन्छ तुरुन्तै हुँदैन भन्ने हिसाबले चाहिँ जसरी आफ्नो जीवनलाई चाहिँ एउटा मलाई लाग्छ धुवामा उडाइरहनु भएको छ, त्यो चाहिँ राम्रो होइन। विभिन्न चाहिँ सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगहरूले हामीहरूलाई, तपाईँ हामीलाई चाहिँ फसाइरहेका हुन्छन्, विभिन्न प्रलोभनहरू देखाइरहेका हुन्छन् होइन। त्यो प्रलोभनमा चाहिँ हामीले फस्न हुँदैन। त्यति गरिसकेपछि हामीले चाहिँ आम नेपाली नागरिकहरू हामी सबै चाहिँ स्वस्थ हुन सक्छौँ।
स्टुडियोमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष कार्यक्रम हामीले विश्व सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा सञ्चालन गर्यौँ। सुर्तीजन्य पदार्थले हाम्रो जीवनमा कस्तो जोखिम निम्त्याउँछ यसबारे तपाईँ हामी जानकार बनौँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई आज्ञा दिनुहोस्। नमस्ते।